दर्शकवृन्द, यो मध्यरात टुकुचा खोला फेरि भेटिएको छ। अर्को ठाउँमा काठमाडौँ महानगरपालिकाको टिम यति बेला पनि खटिरहेको छ। मेयर बालेन शाह उहाँको भिजन अनुसार जसरी टुकुचा खोलाले पुनर्जीवन पाउने एउटा सपना थियो, त्यो बिस्तार बिस्तार साकार हुँदैछ। बिहिबारबाट नारायणहिटी राजदरबारको अगाडि जय नेपाल हलबाट सुरुवात भएको खोजी त्यहाँ पनि भेटिएको थियो। खोलाको भित्रपट्टि त्यस्तो इँटाले मजाले बनाएर खोला यति मजाले छोपिएको रहेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
हजुर, हिजो चाहिँ यहाँ हल्का सानो मात्र देखेको थियौँ, अब अहिले चाहिँ यथार्थ ठुलै।
खन्न खन्ने हेरेको। ठुलो है, हेर्नु न यति।
हजुर, हामीहरूको गाउँघरतिर जस्तै खोला बगेको देखियो।
हजुर, कस्तो अनुभूति भएको छ तपाईँलाई?
अब यो चाहिँ एकदम राम्रो। अहिलेको अब गर्न नसके भनौँ न, अब सरकारले चाहिँ गर्न नसके एउटा नगरपालिकाको मेयरले यत्रो गर्नु भने ठुलो चुनौती हो। उहाँलाई चाहिँ अब सबैले साथ दिनुपर्छ भन्न चाहन्छु म।
हजुर, मेयर साहब कस्तो लाग्छ बालेन शाह तपाईँलाई?
हजुर, एकदम ठिक छ। यो चाहिँ अब सबैतिर हुनुपर्यो यस्तो। अब यहाँ यो चाहिँ यो यहाँ मात्र खोला निश्चित देखाएर हुँदैन कि यसको केन्द्र कहाँबाट सुरुवात भएको अन्त्य कहाँ हुने हो, यसको चाहिँ हुनु जरुरत छ।
एकदम।
अब अहिले यो खोला त आयो, देखियो होइन?
अब यहाँ चाहिँ देखियो, अब बिचमा यत्र यता 4 तले 5 तले 6 तले घरहरू छन्, यिनीहरूको के हुन्छ?
हो।
यो चाहिँ लास्ट यसको केन्द्रबिन्दु कहाँ गएर निश्चित भएको छ, स्रोतदेखि अन्तिमसम्म चाहिँ हुन जरुरत छ, होइन र?
स्रोतदेखि मुहानदेखि तलसम्म दोभानसम्म।
तपाईँलाई के लाग्छ यहाँका स्थानीयवासीले जो घर बनिरहेछ ती व्यक्तिहरूले सपोर्ट साथ देलान्?
अब उहाँहरूको पनि अब यही घर मात्र छ भने चाहिँ सरकारले पनि केही न केही बसोबास व्यवस्था गर्नै पर्छ, सुकुम्बासी नै हो किन, यही घरको मात्र हो कि, त्यो पनि एउटा जरुरत हो नि।
मुआब्जा।
उहाँहरू पनि आम नागरिक त हो नि देशको लागि, भत्काउनु मात्र ठुलो कुरो नै होइन। उहाँहरूको पनि अब परिवारको सेटल हुनु पनि जरुरत छ, होइन? एउटा मात्र घर हो किन, होइन? त्यो पनि त एउटा बुझ्नु पऱ्यो। ब्याक सपोर्टमा घर भएर अन्त अब जमिनहरू चाहिँ भएर यहाँ भाडा लगाएको छ भने चाहिँ त्यो अन्जायजी जस्तो लाग्छ।
हजुर,
तर यो चाहिँ कहाँबाट सुरुवात भएको अन्त्य कहाँ हुने हो यसको, त्यो
खोलै मिचेर घर बनाउनु त
चाहिँ जायज होइन, होइन? यस्तो ठाउँमा अब अन्यत्र ठाउँमा छ भने खोजी गर्नु जरुरत छ जस्तो लाग्छ।
यहाँको अब कस्तो रहेछ भनेर हेरौँ भनेर आएको हामी होइन।
त्यही त अहिले प्रचार छ जुन टुकुचा खोला होइन, कस्तो लाग्यो सर? यो आँट हो नि त होइन यो, किनभने करोडौँ अरबौँपतिको घरको छेउमा चाहिँ आएर।
यत्रो वर्षौँदेखिको काम भनेर उनीहरूले राम्रो गरेको हो होइन, नराम्रो मानिँदैन।
हजुर हजुर,
अब यस्तो सरकारी जग्गाहरूमा घर बनाउनु भनेको त होइन नराम्रो हो नि त।
हजुर
अब यसरी मिचेर जानु भनेर आफ्नो सरकारको सम्पत्तिहरूको यसरी मिच्दै जानु भएन होइन, नराम्रै काम हो यो।
हजुर, एउटा
अहिले उसले यस्तो यो आँट गर्नु नै सबभन्दा ठुलो, सरकारले गर्न सकेको काम होइन, एउटा मेयरले एउटा गर्नु भनेको त ठुलो हो नि त।
मेयर बालेन शाहको। त्यही त हेर्नु न, कत्रा कत्रा परिवर्तन गरेर आएका दलहरूलाई चित खुवाएको छ क्या अहिले होइन उहाँको टिमले।
त्यही त, यो ठुलो राम्रो काम हो यो चाहिँ, यसलाई चाहिँ मान्नै पर्छ सर, हामी चाहिँ सल्युट गर्छौँ।
एकदमै। यो अब जय नेपाल हल जहाँ फिल्म हेर्न पनि आइयो होला, यहाँ खोला छ भन्ने थाहा थियो त सर तपाईँलाई?
आइयो के थाहा होइन, यो खोला यहाँबाट बगेको छ भन्ने त थाहा छ, तर त्यहाँसम्म म बस्नु नक्साल बस्छु, त्यहाँ गरी टुकुचा चोक छ, त्यहाँसम्म गाडी के अरे छिराएको छ, तर यहाँबाट गएछ, तर कहाँ पुगेछ भन्ने चाहिँ थाहा छैन, थाहा थिएन।
ए ए थाहा थिएन है।
यहाँ चाहिँ छ भने चाहिँ स्पष्ट थाहा थिएन, तर आफैलाई चकित भयो यहाँ देख्दाखेरि,
हजुर हजुर,
आज आफ्नै आँखाले देख्यो।
आफ्नै आँखाले देख्दाखेरि साह्रै चकित भयो भनौँ न।
त्यही त नि
अनि अचम्म पनि लाग्दो रहेछ कसरी चाहिँ अड्याएको छ, यत्रो यत्रो घरहरू कसरी अडेको छ, कस्तो टाइमले कस्तो किसिमले बनाएको हो होइन।
भनेपछि। त्यही त नि। वास्तवमा हेर्नु त यो यसलाई के भन्ने अब, यो कति अतिक्रमण रहेछ के खोला जस्तो चिजलाई मुठीमा।
धेरै जमानादेखिको भूमाफियाहरूले गरेको अतिक्रमणहरू त अब कति छ कति छ नि, अब
त्यही त।
150 वर्ष अगाडि पनि भूमाफिया रहेछन्।
कति त होइन, जमानादेखि रहेछ, कति चाहिँ रहेछन् भन्ने कुरा थाहा भयो नि त होइन।
हजुर हजुर,
150 वर्ष अगाडिदेखि नै यिनीहरू रहेर मिलाएको रहेछ भने जस्तो सेटिङ मिलाउँदो रहेछ नि त अहिलेसम्म त होइन।
सेटिङ मिलाउँदै आए, अनेक मिलाएर आए है। एकदमै अनौठो कुरा।
देशमा प्रधानमन्त्री आउनुपर्छ, अब कुनै आमूल परिवर्तन कार्यकारी।
यस्तै खालको कार्यकारी आउनु पर्यो होइन?
यो त अब उसले त एउटा काठमाडौँ छेडी काठमाडौँ मात्रै हेऱ्यो नि त होइन, अब यो त देश हेर्नको लागि त प्रधानमन्त्री हुनु पऱ्यो नि, प्रधानमन्त्री हुनु पऱ्यो।
हो हो। दर्शकवृन्द, नदी भनेको कुनै पनि देशको कुनै पनि मुलुकको सभ्यतासँग जोडिन्छ, त्यहाँको सम्पदाको रूपमा रहन्छ। किनभने नदी जति सफा छ, जसरी बगिरहेको छ खोला, त्यहाँको प्रकृति, त्यहाँको वातावरण, त्यहाँको मानिसको जनजीवन त्यसले प्रतिबिम्बित गर्छ भन्ने भनाइ छ। र काठमाडौँ नेपालको राजधानी अथवा सांस्कृतिक सहर हो। यहाँ विभिन्न किसिमका चाडपर्वदेखि लिएर एउटा सम्पदाहरूको सहर हो र यो बिचको मुटुमा बग्ने खोला हो यो टुकुचा खोला। वर्षौँदेखि गायब खोला महानगरपालिकाको पहलमा अर्थात् बालेन्द्र शाह जो मेयर साहब हुनुहुन्छ उहाँको नेतृत्वमा यसरी निस्केको छ। छङछङ यो मध्यरातमा बगिरहेको खोला तपाईँले अरू कुनै बागमती होइन, विष्णुमती होइन, यो टुकुचा खोला हो। धेरैले भन्ने गर्थे काठमाडौँको एउटा सानो खोलाको रूपमा टुकुचालाई लिइन्थ्यो, तर त्यो सानो भन्दा पनि मानिसहरूले बनाएको सानो हो रहेछ भन्ने हामी यहाँबाट अनुभूति गर्न सक्छौँ।
है।
ठिक छ, त्यत्रो छ। अङ्कल कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ढाका टोपी अङ्कल, हजुर कहाँदेखि आउनुभयो?
हजुर हजुर,
हजुर कहाँदेखि आउनुभयो?
म हजुर, म
हजुर
नुवाकोटबाट।
नुवाकोटबाट, मेरो बिलबहादुर तामाङ।
नुवाकोट। हजुरको नाम चाहिँ?
हजुर
ए, मैले यो खास हजुरको नाम थाहा नपर ढाका टोपी भनेको रमाइलो होइन, होइन, जस्ट हजुरलाई ध्यान आकर्षण गर्नको लागि।
हजुर
यो राति हजुर यात्रा गर्दै हुनुहुन्थ्यो, यहाँ के सुनेर रोकिनुभयो तपाईँ चाहिँ?
हजुर, यहाँ खोला दबाएको छ अरे भन्ने,
हामी चाहिँ यहाँ खोला भेटाएको छ अरे भनेर हेरौँ भनेर
है
खोला दबाएको छ अरे भन्छ।
निस्केको।
हजुर
एकदम। यो कसले निकाले खोला, के थाहा पाउनुभयो?
हजुर,
यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ यहाँ हराएको खोला पनि पत्ता लगाएर खोला निकाल्नु भएको छ अरे भनेर,
है अचम्म भन्नु त सर, हेर्नु त, यो 15-20 फिट तल,
त्यही त।
त्यही भएर हामीलाई पनि हेरौँ त कहाँ रहेछ भनेर।
त्योभन्दा माथि कत्रा कत्रा बिल्डिङ छन्, हेर्नु त सर।
हजुर
यहाँ यतापट्टि हेर्नु न कति बिल्डिङ छन् होइन उता।
हजुर,
यता पनि छ बिल्डिङ होइन, यो बिल्डिङ भेट्छ
अब हेर्नुहोस् त अचम्म, यो के गरेको यो?
त्यही त,
के
हजुरलाई कस्तो लाग्यो सर, युवा हुनुहुन्छ तपाईँ?
म राम्रो लाग्यो।
बिचमा खोला है।
हजुर,
यस्तो काम गर्ने मान्छेलाई हामीलाई चाहिँ अब खुसी लाग्यो भन्नु पऱ्यो।
यस्तै नेताहरू देशभरि चाहियो
यस्तो नेताहरू देशभरि हुनु पऱ्यो होइन,
हजुर हजुर
होइन?
सबै जिल्लामा चाहिँ यस्तो नेताहरू जन्मिनु पऱ्यो भन्नु चाहिँ लाग्छ।
हजुर, हजुरले चिन्नुहुन्थ्यो पहिले बालेन शाहलाई बुवा?
त्यही हो त।
हजुर, मैले चिनेको थिएन यो,
हजुरले चिन्नुहुन्थ्यो बालेन शाह मेयर साहब?
अहिले नामबाट सुने।
अहिले नामबाट चाहिँ मैले भिडियो मार्फत देखेँ।
यो चुनावदेखि यता?
हजुर
ए ल ठिक छ। हाम्रो सर चाहिँ उहाँ छ सर चाहिँ, हजुरले पनि पहिले चिन्नुहुन्थ्यो बालेन शाहलाई?
हजुर, चिन्ने थिएन, अहिले मात्रै यो पर्दामा आउनुभयो अगाडि उहाँ।
त्यही त। अब हेर्नुहोस् त यत्रो खोलो है, यो कसैले विश्वास गर्छ त?
अहिले हामी यात्रामा थियौँ, अनि यहाँ खोला कहाँतिर भने यसरी गुरुले चाहिँ यहाँ हो भनेर देखाउनु भयो, गाडी रोकेर अनि हामी यसो
हजुर
ए
गाउँतिर खोला भनेर तर्सेर भाग्थे,
हेर्यौँ।
हजुर
सहरतिर त खोलामाथि घर बन्दो रहेछन्
हो,
पुरेर क्या, हेर्नु त,
हजुर हजुर
हजुर हजुर
खोलालाई पनि मुठीमा लिँदा रहेछन् क्या, होइन सर? यो त भ्रष्टाचार भयो नि त, यो ठुलो चलखेल अथवा भनौँ बिचरा हुन त अहिलेको पुस्तालाई के गाली गर्नु, 150 वर्षदेखि गायब थियो अरे होइन, पहिलेका बाबुबाजेहरूले नि खाए होइन।
हजुर हजुर हजुर
यो त सभ्यता हो नि त खोला त, होइन सर?
हजुर हजुर
कुनै पनि ठाउँको नुवाकोटको त्रिशुली हेर्नुहोस् होइन, गोसाइकुण्डदेखि बग्छ रसुवा हुँदै
हजुर हजुर
के भने
त्रिशुली नुवाकोट हुँदै यता तल झर्छ तराई।
हजुर हजुर,
खोला त एउटा सभ्यता हो नि, यसरी राख्न मिल्छ त?
सभ्यता। हजुर,
यसरी हेर्नु त।
त्यही त, यसरी दबाउनु त नमिल्ने हो।
के भन्नुहुन्छ दबाउने व्यक्तिहरू अथवा अहिलेसम्म गुपचुप राख्ने त्यस्ता मानिसहरूले जो यो काम गरे उहाँहरूलाई के भन्नुहुन्छ?
अह
यो त अपराधी कुरो पऱ्यो नि।
अह
अपराधी है?
हजुर, किनभने अब त्यो खोला त खोलै खोलै हिँड्नुपर्छ होइन।
अह
अब कोही कुनै घर यहाँ फेरि भार्न पनि सकिन्छ,
अह
अह
अहिलेसम्म भार्न सकिने के अरे, अब कतै कतै भास्यो कि
अँ
अह
हाम्रो माथि त बाढी आएपछि त यो त सबै लथालिङ्ग बनाइदिइहाल्छ नि।
अह
हजुर
हजुर
भनेपछि पाप धुरीबाट कराउँछ भन्थे, आज
हजुर हजुर हजुर,
देखिहाल्यो,
खोलाबाट कराइयो देखियो।
कर हजुर
12 वर्षमा खोला फर्किन्छ भन्थ्यो नि,
हजुर हजुर,
फर्किहाल्यो।
फर्क्या हो?
फर्क्यो। हजुर, यो त सही, यो त 300
उहाँ जस्तो मान्छे चाहिँ जन्मिनु पऱ्यो अझ।
ठिक हो,
वर्षपछि फर्केछ। हजुर।
यो त 150 वर्षपछि फर्क्यो, तर फर्क्यो।
ल ठिक छ। हामीलाई यो रातको समयमा नि अभाव छैन सर। हेर्नुहोस्, हामी लाइट देखाइदिन्छौँ है त यहाँनिर, यहाँ हेर्नुहोस्, यति ठुलो खोला छ, हेर्नु हेर्नु त सर, खोला यहाँभित्रभित्रै पनि मान्छे हिँड्न पाउँदो सक्दो रहेछ क्या। यो अहिले पुरिएको मात्रै हो, गहिरो छ क्या यो, उतापट्टि निस्केको छ, एकदम गहिरो छ उतापट्टि। यसको यतापट्टि हामीले देखाइरहेका छौँ नारायणहिटी दरबारको वाल पारिपट्टि हामी देखिरहेका छौँ जहाँ बत्ती बलिरहेको छ। राजदरबारको अगाडिपट्टिको भागदेखि नै अथवा राजदरबारको वालदेखि नै, पर्खालदेखि नै यो खोलालाई जमिनमुनि गायब गरियो, यसरी राखियो र अहिले भने निष्फिक्री रूपमा यो खोला यसरी बाहिरको हावा खाँदै यो क्षेत्रबाट बग्न पाइरहेको छ। आशा गरौँ पुरै क्षेत्रमा फेरि पनि टुकुचा बग्नेछ, बाहिरी हावा खाँदै घाम पानी सहँदै उसले बग्नेछ। र काठमाडौँ महानगरपालिका अर्थात् मेयर बालेन शाहको यो भिजनप्रति जसरी आम मानिसले वाहवाही गरिरहेका छन्, अझ यहाँ आएर हेर्ने स्पर्श गर्ने आम सर्वसाधारणले त उहाँलाई वास्तवमै हृदयदेखि धन्यवाद नदिलान् भन्न सकिँदैन। यहाँ देख्न सक्नुहुन्छ यति कञ्चन खोला बगिरहेको छ। हुन त यो काठमाडौँका विभिन्न ठाउँबाट ढल मिसिएर आएको खोला हो, यद्यपि यसरी खुसीका साथमा बगिरहेको जस्तो आभास दिलाउँछ कि त्यति खुसी सायद मानिसले जीवनमा कमै पाउँछ। त्यस्तै यो खोलाले पनि यति बेला त्यस्तै उमङ्ग त्यस्तै खुसी पाएको हुनुपर्छ भन्ने हामीले अनुभूति गर्न सक्छौँ।
खुसी लाग्यो। जस 150 वर्षदेखि हराएको खोला पायो भने चाहिँ खुसी लाग्छ नि त्यो दाइ।
हजुर, थाहा थियो हजुरलाई योभन्दा मुनि खोला छ भन्ने?
थाहा थिएन कहाँ दाइ, थाहा थिएन हामी त यहाँ
कतिचोटि फिल्म हेर्न आउनुभयो होला?
गर्ने आए तर फर्स्टचोटि हामी थाहा थिएन।
थाहा थिएन। त्यही त, यो फिल्म हलभन्दा मुनिबाट खोला निस्किएको छ। कस्तो लाग्छ मेयर साहब तपाईँलाई, बालेन शाह?
एकदमै राम्रै, एकदम काम ठिक छ।
ठिक छ है उहाँको काम? म्याडमलाई कस्तो लाग्यो भन्नुहोस् है?
राम्रो लाग्यो दाइ। हो।
यहाँबाट खोला थियो भन्ने थाहा थियो त हजुरलाई?
कहाँ थाहा हुनु, अचानक यो खोला छ अरे, टुकुचा खोला फेला पाऱ्यो अरे भनेर चाहिँ
थाहा थिएन। त्यही त, त्यही त। अहिले कस्तो लागिरहेको छ भन्नु त हजुरलाई चाहिँ?
होइन, त्यो चाहिँ खुसी लागिरहेको छ। अब यस्तो खोला, अब यो हराएको खोला चाहिँ अब भेट्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको।
त्यही त नि, खोला कति पुरेर होइन, अब एक ठाउँमा मात्रै होइन, यहाँ मात्रै दोष दिन मिल्दैन, अथवा यो पुस्तालाई मात्रै दोष दिन मिल्दैन। 150 वर्षदेखि गायब भएको खोला हो होइन।
गायब भएको खोला यहाँ भेटेको कारणले खुसी लागिरहेको।
खुसी लागेको छ होइन? दर्शकवृन्द, टुकुचा खोला फर्किनुमा जसरी बालेन शाहको भिजनले काम गरेको छ, उहाँको अठोटले आँटले काम गरेको छ, त्यो सँगसँगै कर्मचारीहरूको योगदानले पनि ठुलो भूमिका निर्वाह गरेको छ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसपी राजु पाण्डे, उहाँको नेतृत्वको टिम, सम्पूर्ण टिमदेखि लिएर जुन अरू कर्मचारी प्रशासनहरू हुनुहुन्छ, डोजर अपरेटर, अझ हामीले विशेष कुरा गर्ने हो भने त डोजर सञ्चालक जो हुनुहुन्छ अपरेटर, उहाँले बिहान 6 बजेदेखि हामीले हिजोको कुरा गर्ने हो भने रातिको 2 बजेसम्म, अर्को भोलिपल्ट बिहान 2 बजेसम्म खट्नुभएको थियो। र अहिले हामीले बोलिरहँदाखेरि पनि यो मध्यरातको 1-2 बजेको यो रातिको समयमा पनि यो माटो पन्साउने काम गरिरहनु भएको छ। र यो जुन टुकुचा खोला निस्केको छ, यहाँको दृश्य तपाईँले देखाइरहेका छौँ। र वास्तवमा निकै महानगरपालिकाको टिम वर्क यति बेला भइरहेको छ। कर्मचारीहरू बोझ नमानिकन एकदमै उत्साहका साथमा हामीले यत्रो वर्ष जागिर खाएको भयो, कतिले 30 वर्ष, 35 वर्ष, कतिले 25 वर्ष, कतिले 20 वर्ष, यति खुलाका साथमा, यति मजाले, यति इज्जतका साथमा काम गरेको थिएन अथवा खुला हृदयका साथमा स्वतन्त्र भएर काम गरिएको थिएन, मजा आएको थिएन भन्दै हुनुहुन्छ। उहाँहरू मजाले खटिरहनु भएको छ। उहाँहरूको पनि भूमिका एकदमै प्रशंसनीय रहेको छ। यो मध्यरातको बिहानको समयसम्म हामी यो यति बेला बोलिरहेका छौँ र तपाईँले पक्कै पनि यो तेस्रो दिनमा हेर्दै हुनुहुन्छ। यो समयसम्म पनि काठमाडौँ महानगरपालिकाले काम गर्यो र यो झन्डै 10 फिट तल गहिराइमा पुगिसकेपछि यो इँटाको लेयर भेटियो दर्शकवृन्द, देख्न सक्नुहुन्छ। त्योभन्दा झन्डै 5 फिट अझ तल क्षेत्रफलमा चाहिँ यो टुकुचा खोलाको सतह बनाइएको रहेछ, जुन अझ 5 फिटभन्दा बढी छ त्यहाँ। भनेको मतलब चाहिँ जुन उचाइ रहेको छ खोलाको पानी र माथिको, अब पानीको गहिराइ फेरि कति छ त्यो अर्को छुट्टै कुरा हो। हामी यहाँ देख्न सक्छौँ यहाँको अवस्था, टुकुचा खोला अन्तत भेटिएको छ
यो कसैले गर्न नसक्ने काम गरेको ल र कुनै पनि मान्छेले गर्न सक्दैन।
है।
अब बाबुराम भट्टराईले पनि त्यो सबै बाटो साटो बनाए, बाटो विस्तार गरिदियो होइन।
बाटो विस्तार त गर्नुभयो।
अब त्यो कसैले गर्नै नसक्ने, अब राम्रो काम गर्यो भने त्यो मान्छेलाई पन्छाइन्छन्।
बालेन शाहले जसरी चाहिँ कसैसँग निडर नरहिकन, नडराइकन होइन, यसरी उहाँहरूले चाहिँ यसलाई इनिसिएट लिनुभएको छ, यो एकदम राम्रो कुरा हो होइन।
हजुर हजुर,
कतिजना उहाँको विरुद्धमा पनि निस्किरहेछ, जस्तै भनौँ न हामीले देख्दाखेरि फुटपाथमा चाहिँ हिँड्ने बाटो ठाउँमा चाहिँ भनौँ न पसल थापिदिएर पाउनुपर्छ, तर वास्तवमा चाहिँ कति ठाउँमा हामीले देख्यौँ होइन, त्यो अनिकृत तरिकाले चाहिँ गरिराख्दाखेरि चाहिँ यो अव्यवस्थित बनेको छ होइन।
हो, पसल गर्न पाउनै पर्छ भनेर।
हो, पक्कै पनि अब दसैँको मुखमा आएको हुनाले यस्तो गर्न चाहिँ नहुने थियो।
हजुर
हुन त उहाँले पनि आफ्नो अल्टिमेटम टाइम दिनुभएको छ उहाँहरूले होइन, तर पनि त्यही हो क्या।
हजुर
अब जति मलाई चाहिँ कस्तो लाग्छ भने अब हुन त म त्यस्तो यो राजनीतिमा पनि छुइनँ, म केमा म एउटा साधारण व्यक्ति नै हुँ, तर पनि मलाई चाहिँ के लाग्छ भने हामीले सरकारले भनेको हामीले यो नियम र कानुनलाई चाहिँ मान्नुपर्छ, मिच्नुहुन्न होइन।
हजुर हजुर, ओहो।
र यो त भर्खर सुरुवात मात्र, अझै यहाँ धेरै चिज हुन बाँकी नै छ जस्तो लाग्छ मलाई।